अहिले चाहिँ हामी मुक्तिनाथको दर्शनपछि हामी जोमसोमतिर जाँदैछौँ। अहिले कागबेनीबाट अगाडि लाग्यो। अगाडि कागबेनी, हामी अहिले कागबेनीदेखि जोमसोम झर्दैछौँ मुक्तिनाथको दर्शन गरेर। यो चाहिँ नीलगिरी हिमाल। अब यो हाम्रो कागबेनी भन्दा अलिक वरतिरको खोला हो। यो खोला चाहिँ यो बगेर यो पग्लेर बढ्ने प्रबल सम्भावना छ। अहिले हामी जोमसोम बजार आइपुगेका छौँ। लगभग 1 घन्टामा चाहिँ हामी मुक्तिनाथदेखि जोमसोम बजार आइँदो रहेछ। अहिले हामी जोमसोम बजार आइपुगेका छौँ। काली गण्डकी। अब हामी यो खोलाको तिरैतिर चाहिँ हामी पोखरा पुग्छौँ। मुस्ताङको एउटा अनौठो चाहिँ दाउरा जति सबै छतमा राखेको छ। जसको घरमा बढी दाउरा छ ऊ चाहिँ एकदम धनी मान्छे भनेर चाहिँ यहाँ चिनिँदो रहेछ। जोमसोम बजार। आज चाहिँ जोमसोममा धेरै दिन पछाडि मौसम क्लियर भएकोले प्लेन पनि आएको छ। यो चाहिँ एयरपोर्ट हो, जोमसोमको एयरपोर्ट। जोमसोम चाहिँ अब यतातिरको एकदम व्यवस्थित सहर छ। यहाँ चाहिँ ब्याङ्कदेखि लिएर एटिएमहरू सबै पाइँदो रहेछ। त्योभन्दा उँभो चाहिँ निकै गाह्रो रहेछ। हामी अहिले जोमसोम बजार आइसकेका छौँ मुक्तिनाथबाट। एयरपोर्टकै छेउमा छौँ हामी। यहाँदेखि देखिने हिमालहरू हो यो। यता मुक्तिनाथ यता पर्छ। यहाँ चाहिँ अहिले सपिङ चलिरहेको छ। यहाँ स्याउहरू, यहाँ मुस्ताङको स्याउहरू चाहिँ बेच्न राखेको छ। हाम्रो सपिङ चल्दैछ काठमाडौँ लानको लागि। मिना रेडबाट लग है तिमी पनि। स्याउहरू ल हेर्नुहोस्, मुस्ताङको स्याउ।